नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपि ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ। त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ। अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने? बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु। आजको आधुनिक एमाले र एमालेको अध्यक्ष केपि ओली आजको अभिमन्यु हो, हिजोको होइन। घेरा तोड्न पनि आउँछ, घेराभित्र पस्न पनि आउँछ। त्यो कुरा पनि सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हामी भन्न चाहन्छौँ, त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्त्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपि ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। आज मैले यो बोलिरहँदा बालेनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्ला, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन सभामुख महोदय। त्यसले क्षणिक हुन्छ, त्यो एउटा उत्तेजनामा हुन्छ, त्यो मनोरञ्जनको कुरा होला, तर राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन। त्यो कुरा दुनियाँका धेरै राजनीतिक उदाहरणहरूबाट हामीले देखेका छौँ। एमालेमाथि कसी लगाउनु पर्दैन, एमालेमाथि प्रश्न उठाइरहनु पर्दैन। यो तमाम लोकतान्त्रिक आन्दोलनमा एमालेको अग्रगामी भूमिका छ। हामीलाई थाहा छ, महाभारतको युद्धमा अभिमन्युलाई घेराभित्र राखेर मार्न खोजियो। गएका 3 वर्ष एमालेलाई घेराबन्दी गर्न खोजियो, तर हामीलाई थाहा छ, मैले सकेँ सभामुख महोदय, हामीलाई थाहा छ। फेरि पनि म अन्तिममा आज जुन परिस्थिति सिर्जना भएको छ, मुलुक जुन सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक द्वन्द्वहरू छन्, अन्तर्राष्ट्रिय हिसाबले नेपालको एउटा बदनामी हुँदैछ, यस्तो बेलामा यो संसदका प्रमुख दलहरूको बिचमा एउटा सहकार्य गर्दै, सहमति निर्माण गर्दै अगाडि जानुपर्छ भन्ने।